बालेनले कालो चस्मा, कालो कोट, कालो टी-सर्ट, कालो टोपी। नेपालका प्राय प्रधानमन्त्रीले दौरा सुरुवाल कोट लाउँछन् हैन, खैरो दौरा सुरुवाल कोट लाउँछन्। एउटा चाहिँ बाबुराम भट्टराईले दौरा सुरुवाल लाएन, कोट लायो, आफै पतन भयो, उसले कोट लाएर सान देखाएको है। प्रचण्डले दौरा सुरुवाल पनि लायो। बालेन शाहको त खै कालो चस्मा लगाएको छ। खै म त कालो चस्मा लगाएर संसारै कालो देखेको हो कि त्यो चस्मा पनि भित्र कोठामा बस्दा त खोल्नुपर्छ नि, हामी त कोठामा बस्दा त खोल्छौँ नि, बाहिर आँखाले देखेको होइन कालो चस्मा लगायो त्यो ठिकै छ, त्यसमा डाँड गर्न हुन्न। कमसेकम रुममा बस्दा त चस्मा त खोल्नुपर्छ, रुममा बस्दा पनि चस्मा लाउने, शुद्ध के गर्छन् थाहा छैन, रुममा बस्दा पनि चस्मा लाउँछ अरे। त्यो चाहिँ चस्मा पनि अरू अरू कलरका पनि हुन्छन्। बालेनले पृथ्वी पल्टे पनि म लेखेर दिन्छु, राजा ल्याउँछ भनेर बालेनले राजा यदि इनकेस ल्यायो भने त्यो राजा 1.5 महिना टिक्दैन। बालेनसँगै राजा पनि लोप हुन्छ, बालेन पनि लोप हुन्छ। त्यहाँ 3 करोड नेपाली छन् नि, 3 करोड नेपालीले चाहन पर्यो नि। राजावादी त तपाईँको 1.5% होला नि, 1.5 लाखै कति मत त ल्यायो राजावादीले, 1.5-2 लाख मत त ल्यायो। त्यो 1.5-2 लाख फेरि राजा आउँथ्यो होला, वीरेन्द्र जस्तो राजा, दिपेन्द्र जस्तो भए राजा आउँथ्यो होला, तर ज्ञानेन्द्र राजा त कलङ्कित राजा हो। ज्ञानेन्द्रको पालामा त वीरेन्द्रको वंशनाश भयो। राजा ज्ञानेन्द्रलाई जनताले नदेखेका पनि होइनन्, उसको शासन नबिउरेका पनि होइनन्, ऊ नयाँ त होइन, एकखेर त शासन गरिसक्यो। 2.5 वर्षको उमेरमा पनि ऊ राजगद्दीमा बसेका हो, दोस्रो पटक पनि 3.5 वर्ष होइन सैनिक शासन आफ्नो हातमा थियो, शासन गरेकै हो होइन, 3 वर्ष चलाउन सकेन। शेरबहादुरले चुनाव गराउन सकेन भनेर अपदस्थ, शेरबहादुरलाई अपदस्थ र असक्षम भनेर त्यो निर्वाचित सरकारलाई अपदस्थ गरेर माघ 19 गते आफ्नो स्वामित्वमा सरकार गठन गर्यो। सरकार गठन गरेर एउटा नगरपालिकाको चुनाव गराउन सकेन के राजा ज्ञानेन्द्रले, मैले आफूले नगरपालिकाको चुनाव गराउन सकेन। राष्ट्रको त छुट्टै भयो, नगरपालिकाको चुनाव नगराएको अवस्था हो।
भनेपछि असफल भइसकेका हुन् ज्ञानेन्द्र।
असफल नभएको भए दरबार छोड्नु पर्थ्यो। 200 कति वर्ष शासन गरेका पिता पुर्खाले आर्ज्या मुलुक होइन, पृथ्वीनारायण शाहले आर्ज्या मुलुक किन छोड्नु पर्यो त? क्षमता भए त आफ्नै हातमा सेना थिए, आफ्नै हातमा पुलिस थिए, क्षमता भए पनि जनताले चाहेनन्, क्षमता प्रदर्शन गरेको जनताले चाहेनन् र छोड्नु परेको हो।